प्रेम गीतको कुरा निकाल्नुभयो।
हजुर।
प्रेम गीत 3 बलिउडमा इन्डस्ट्रीमा पनि नै हिन्दीमा डब भएर जुन अहिले चल्दैछ त्यो त होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै ठुलो कुरो हो। किनभने नेपालमा जहिले पनि बलिउडको फिल्म चलिरहेको हुन्थ्यो, एउटा पहिलो प्रयास हो नि त।
एकदमै।
यसको लागि म सन्तोष सेन, प्रदीप खड्का लगायत प्रेम गीत 3 को टिमलाई होइन सबैलाई, शिवश्रेष्ठ दाई, उहाँहरू सबलाई म धन्यवाद दिन चाहन्छु। अब विशेष गरी सन्तोष सेनलाई, किनभने सन्तोष सेन भनेको मान्छे युवा हो, तर उसले होइन नेपाली फिल्म इन्डस्ट्रीमा धेरै राम्रो राम्रो फिल्म दिएको छ योभन्दा अगाडि पनि। सायद प्रेम गीत 3 पनि राम्रै होला र होइन, किनभने त्यो मलाई खुसी यो अर्थमा छु कि होइन प्रेम गीत 3 को छायाङ्कन जुन ठाउँमा भएको छ त्यो पनि एकदम जाडोको बेलामा मलाई सुनिल थापा दाइले भन्नुभएको थियो होइन, यसमा चाहिँ सुनिल थापा दाइलाई पनि धन्यवाद। यस्तो जाडो महिनामा उहाँ मनाङ मुस्ताङमा गएर उहाँ सुटिङ गर्नुभएको छ, त्यो चिज होइन सारा संसारले हेर्न पाउँछ नि त। हाम्रो पर्यटन क्षेत्र पनि विकास हुन सक्छ यो फिल्मले गर्दाखेरि।
एकदम
त्यसको लागि होइन प्रेम गीत 3 टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी सन्तोष सेनलाई म एकदमै बधाई र धन्यवाद पनि।
एकदमै बधाई दिन चाहनुहुन्छ।
र नेपालीको हिसाबले म सन्तोष सेनलाई विशेष धन्यवाद दिन चाहन्छु, किन पैसा त उसको हो होइन।
एकदम।
र अन्य कलाकारहरूलाई पनि त्यत्रो दुःखको बेलामा प्रेम गीत 3 को मैले सुटिङ रिपोर्टहरू कति मलाई साथीहरूले देखाएको थियो कि आमामामा होइन कति दिनसम्म ननुहाएर बस्नु भएको थियो अरे, नुहाउने के मुख धुनसम्म सकिँदैन थियो अरे। त्यस्तो बेलामा सुटिङ गरेको फिल्म हो प्रेम गीत 3। यो कोरोनाले गर्दाखेरि अलिकति रिलिजमा ढिला भयो। अब जे गर्छ राम्रै गर्छ, जे हुन्छ राम्रै हुन्छ।
हो, यस विषयमा हामीसँग पुण्य गौतम सर नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब फिल्म क्षेत्रको जानकार पनि प्लस यो क्षेत्रको हस्ती सदाबहार नायक जयकिशनजीको अगाडि मैले फिल्मको बारेमा बकबक गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जत्तिको दुस्साहस ठहर्न सक्छ। तर मेरो टुटेफुटेको नलेजको आधारमा यो क्षेत्रको म पनि सानोतिनो कच्चा ज्ञानको पण्डित भई खाउँला, त्यो बेग्लै कुरा हो। जस्तो प्रदीप खड्का भाइसँग मेरो एउटा दुर्लभ भेट भएको थियो, दुर्लभ, उहाँको त अब भाइ भतिजा त्यो ऱ्याङ्कको व्यक्ति हो, त्यसमा खासै कुराकानी हुन सकेन। एक एक कप कफी खाने बेलामा भेट हुँदाखेरि दाइ म तपाईँको भिडियो हेर्छु, क्या गजब लाग्छ कि तपाईँको बोल्ने शैली भन्नुभएको थियो उहाँले। नेपाली सिनेमा इन्डस्ट्रिजमा तीन चक्लेटी अनुहारहरूले पछिल्लो समय तहल्का मचाए। अब हुन त पहिला पहिलाको जेनेरेसनमा कुरा गर्ने भने शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल त्रिमूर्ति, त्यसपछि इन्डस्ट्रिज धान्नको लागि विराज भट्ट, निखिल उप्रेती, जयकिशन बस्नेतजी आउनुभयो। उहाँ अहिलेसम्म पनि कति नायक आए, दिलीप रायमाझी पनि आउनुभयो, कति नायक आए कति गए, तर जयकिशनजीको क्रेज अझ पनि घटेको रहन्छ भन्ने कुरो बद्रीबहादुर हेरेपछि प्रमाणित भयो। एउटा तामाङ जस्तो लवजमा बोल्ने छेत्रीको छोरो बस्नेतको छोरोले त्यो लवज तामाङहरूको सङ्गतको कारण क्या राम्रोसँग बोल्छ भन्ने कुरो पनि उहाँले प्रमाणित गरिदिनु भयो।
त्यो बद्रीबहादुर भन्ने फिल्ममा छ
र त्यो पनि अङ्ग्रेजीमा सब टाइटल बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म प्रदीप खड्का तीनजना नायकहरू चाहिँ कमर्सियली सक्सेसफुल, एउटा पल्सा, एकजना अनमोल केसी, अर्को प्रदीप खड्का।
अहिलेको।
प्रदीप खड्का पढेलेखेको ट्यालेन्टेड भाइ पनि हो मेरो विचारमा। र मलाई यो अनुप बरालको एउटा भनाइले बडो घत लागेको थियो। अनुप बरालहरू थिएटर आर्टिस्ट, उहाँहरू यो क्षेत्रको नामी हस्ती।
हो नि।
एकचोटि एउटा सिनको लागि प्रदीप खड्कालाई उनले एक हिसाबले प्रोभोक वा इन्सपायर्ड गर्नको लागि एउटा जटिल प्रस्ताव राखेछन्। यो यस्तो वर्कसप हो जहाँ हामी आगामी प्रोजेक्टको लागि तिमी डाँडा पाखामा हिँड्नुपर्ने त्यो खालको सिन छ, तिमी जाउला खेलदेखि नाङ्गो खुट्टा यो अनाम नाट्य थिएटरसम्म, यो सर्वनाम हो कि अनाम कहाँ हो, हो त्यहाँसम्म तिमी नाङ्गो खुट्टाले हिँडेर आउनुपर्छ भन्दा रत्तिभर विलम्ब नगरिकन प्रदीप खड्काले यस I agreed भनेर मास्क लगाएर, अब पब्लिक फिगर हामी अब मान्छेहरू झुम्बिहाल्छन् सेल्फी खिच्छन् भनेर मास्क लगाएर उनी त्यहाँदेखि यहाँसम्म नाङ्गो खुट्टा आए।
सही कुरा हो। एक दिन होइन, हरेक दिन फेरि धेरै दिन हो, थाहा छ, सही कुरा।
बोलबमका दाजुभाइहरू पनि हिँड्नुहुन्छ, म पनि हिँडेको होला, त्यो एउटा बेग्लै कुरा हो। अनि अर्को कुरो चाहिँ यो प्रेम गीत नेपालमा पनि रिमेक अनि त्यसपछि सिक्वेल हुँदै 1 2 3 4 5 6, अब उहाँको धुमको कुरा त छुट्टै छ, धुम 10सम्म उहाँको बुकिङ भइसक्यो अरे कलाकार समेत होइन।
5 आउँदैछ अब।
अब अर्को यस्तै के थियो, नाइ नमन्नु ल त कति हो कति।
नाइ नभन्नु ल,
त्यसै गरी प्रेम गीत पनि पहिलो दोस्रो यो तेस्रो आयो।
उनी 5 पुग्यो।
तेस्रो भाग आउँदा यसले तहल्का पिट्यो, किनभने मुम्बईमा नेपालको सम्बन्ध पुरानो छ। पहिला पहिला गीत रेकर्डिङ गर्दा पनि मुम्बई जानु पर्थ्यो, मुम्बैया कल्चर, मुम्बैया भाषा, मुम्बईबाट पटकथा आउँथ्यो, ब्रजेशजीले किताबमै लेख्नु भएको थियो होइन, ती सब कुराहरू आएका थिए। तर आज मुम्बईलाई पनि चकित पार्ने गरी हिन्दीमा डब भएर एउटा नेपाली फिल्म यदि अब्रोड जान्छ भने त्यो खुसीको कुरा हो। किनभने योभन्दा अगाडि क्याराभान गएको थियो, झन्डै झन्डै ओस्कार पाएन, त्यति राम्रो ल्यान्डस्केप म सुन्दैछु।
तर टप 5मा परेको थियो।
यो हिमाली क्षेत्र मनाङ मुस्ताङको सिनहरू खिचेर असाध्यै राम्रो छ प्रडक्सन गरेको यो प्रेम गीतलाई। अब यदि मेरो इन्फर्मेसन गलत छैन भने शाहरुख खानकै कम्पनीले किन्यो भन्ने पनि मैले सुनेको छु।
होइन, त्यो त होइन, त्यो त होइन।
अब यो कति हावादारी हो कि सही कुरा हो, तर एउटा कुरा गजबको कुरा चाहिँ के भने भारतमा चल्छ चल्दैन छुट्टै कुरो, भारतमा रुचाइन्छ रुचाइँदैन छुट्टै कुरो।
म भन्छु,
डबिङ त भयो नि त हिन्दीमा, साउथ पनि त हिन्दीमा डबिङ भएर हिट भएको हो, डबिङ त भयो भनेपछि इन्डियनहरू पनि हाइली इम्प्रेस्ड होइन।
हो नि।
त्यस कारणले गर्दाखेरि यो फिल्म, यसको इन्टायर टिम, निर्देशक प्रदीप खड्का, सरोज सेन लगायत यो टिमलाई म सल्युट गर्छु, सन्तोष सेन सबैलाई धन्यवाद दिन्छु।
सन्तोष, सन्तोष।
जस्तो जयकिशन दाई, अब नेपाली चलचित्र यहाँभन्दा पहिला बाहिर त्यसरी गएको थिएन, कुन एउटा चलचित्र गएको थियो अरे भन्ने म सुनेको थिएँ, तर त्यो चाहिँ नेपालमा फेरि फेरि लाउन दिएन अरे त्यो चलचित्र।
होइन, कान्समा गएको छ केही फिल्म त।
तर होइन, भारतमा लागेको चाहिँ।
ए
त्यसै गरी अहिले चाहिँ पहिलोपटक एउटा आँट साहस गरेर यो चलचित्र सन्तोष सेनले गर्दा त्यो चाहिँ बाहिर गएको छ। त्यहाँ इन्डियाका शाहरुख खानहरूको पोस्टर लाग्ने ठाउँमा, होर्डिङ बोर्ड लाग्ने ठाउँमा हाम्रो नेपाली नायक होइन प्रदीप खड्काको लागिरहेको छ। यसमा चाहिँ आफूलाई चाहिँ यो क्षेत्रको भएको नाताले गर्दा के कस्तो फिलिङ आउँदो रहेछ, एउटा चाहिँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अनि तपाईँकै धुमवाला त्यो सलमान खानको प्रसङ्ग पनि राखिदिनु होला।
मलाई त्यो राखौँला, मलाई एकदम गर्व लाग्छ, किनभने होइन, जस्तै एउटा अघि उहाँले भन्नुभयो नि त्यो जुन इन्डियाको कुरो अथवा तपाईँले भन्नुभयो, त्यसमा एउटा होइन इन्डियाको सबैभन्दा टप एउटा जुन फिल्म समीक्षक हुनुहुन्छ एउटा कोमल नाहटा, कोमल नाहटाले आफैले प्रेमगीत 3को बारेमा बोलिरहेको छ अहिले। अर्को सेकेन्ड तरुण आदर्श उहाँले बोलिरहनु भएको छ। थुप्रै यस्तो यस्तो मान्छे टप अहिले हिन्दी फिल्मको पनि होइन, कोमल नाहटा भनेको टप। अहिले तपाईँले शाहरुख खान भन्नुभयो भने शाहरुख खान, सलमान खान, आमिर खान, अक्षय कुमार, अजय देवगन, उसले होइन त कोमल नाहटालाई भेट्यो भने पुरा ढोक्न जान्छ। त्यो मान्छेहरूले तरुण आदर्श अथवा कोमल नाहटा जस्तो समीक्षकले समेत होइन प्रेमगीत 3को उहाँको पर्सनल ट्विटरमा हालिसक्नुभयो, सायद उहाँले समीक्षा पनि गर्नुहुन्छ होला। त्यो भनेको होइन एउटा म फिल्म क्षेत्रको हिसाबले मलाई त एकदम गर्व छ र मलाई फिल्म क्षेत्रमा मात्र म नेपाली हुँ र नेपालको फिल्म के अरे नेपालमा जहिले पनि हिन्दी फिल्महरू आउँथ्यो अथवा अब त के अरे साउथ इन्डियन फिल्म पनि हिन्दीमा डब भएर आउनु थालिरहेको छ भनेपछि हाम्रो नेपाली फिल्म गयो नि त। अब प्रेमगीतले सुरु गर्यो, अरूले नै गर्ला। अनि जुन अहिले तपाईँले कान्समा जाने उहाँले तपाईँले भन्नुभयो त्यो चाहिँ के हो भने एउटा महोत्सवमा गएको हो, त्यो आर्थिक रूपमा होइन, त्यो व्यावसायिक रूपमा थिएन। प्रेम गीत 3 चाहिँ होइन व्यावसायिक रूपमा अब इन्डिया लगायत होइन विश्वभर चल्दैछ। यसको लागि होइन प्रेमगीत 3लाई त एकदम धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसपछि अब होइन अब मान्छेहरूले लगानी बढाउँछन्। अब यदि प्रेमगीत 3 होइन नेपालमा 100% सुपरहिट हो, म लेखेर दिन्छु। म अन्य विश्व बजारमा नै यदि सुपरहिट भइदियो भने होइन नेपाली फिल्मको बजार पनि न साउथ इन्डियन टाइपको हुन्छ कि एउटा, किन साउथ इन्डियन फिल्ममा नि तमिल भाषा छ, तेलुगु छ, मलयालम छ होइन, अनेक छन् त त्यहाँ नि।
प्रमोसन धेरै
तर उनीहरूको जनसङ्ख्याभन्दा हामी जस्तो नेपालमा हामी जनसङ्ख्या कम छौँ, हामी 3 करोड लगभग होइन।
इन्डस्ट्री सानो छ,
तर होइन जस्तै मलयालममा अथवा तेलुगुमा नि उनीहरूको जनसङ्ख्या कति छ त, यही लगभग यही हो।
यही हो, यही
तर उनीहरूले होइन अहिले बलिउडको फिल्मलाई सिद्धाइदिएन,
टक्कर दिएछ।
मात गरिदियो,
सिद्धाइदियो अहिले।
जस्तो कतिपय मिडियाहरूमा अहिले के पनि हल्ला छ भन्दा साउथ इन्डियनले त बलिउडलाई एउटा धक्का दिएको थियो, अब नेपाली चलचित्रले पनि बलिउड सिनेमालाई टक्कर दिने भयो भन्ने पनि हल्ला छ नि।
मात गरिदिइसक्यो।
हो, अब गर्नुपर्छ क्या। त्यही भएर त मैले सन्तोष सेनलाई मैले एकदम धेरै धन्यवाद दिएको कारण बधाई होइन कि म धन्यवाद दिन्छु उसलाई, सन्तोष सेनलाई, प्रदीपलाई नै। प्रदीप पनि यो प्रेमगीत 3को लागि धेरै खटेको छ क्या,
प्रदीप दाइले चाहिँ पर्सनल्ली तपाईँको आफ्नै भतिज पनि हुनुहुन्छ, उहाँको सहकर्मी जस्तै होइन, एउटा चाहिँ उहाँहरू देख्दा प्रदीपलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले कसरी चिन्नुहुन्छ, के कस्तो लाग्छ प्रदीप भाइ?
प्रदीप खड्का पनि। म व्यक्तिगतमा जस्तै प्रदीपलाई मैले काम गरेको छैन अहिलेसम्म होइन, तर उसलाई होइन फिल्म खेल्नुभन्दा अगाडिदेखि चिन्छु म।
हजुर
पहिला सिनेजोनमा मेरो फिल्मको पोस्ट प्रोडक्सन त्यो हुन्थ्यो, अनि सिनेजोनमा हाम्रो अनन्त, हाम्रो के अरे उसको नाम बिर्सेँ मैले, एलिस एलिसको पहिलो फिल्म ब्याकग्राउन्ड म्युजिकमा मेरै फिल्म थियो, त साह्रै सब पत्री मलाई अलिकति चित्त नबुझाएर मैले क्यान्सल गरिदिएँ।
ब्याकग्राउन्ड म्युजिक।
पछि मनोज राज भण्डारीले गर्नुभयो, तर पछि अहिले नम्बर 1 त एलिसै छ होइन।
हजुर।
अनि एलिस अनि प्रदीप यिनीहरू सँगै हुन्थ्यो। हाम्रो अनन्त मेरो पहिलेदेखि एडिटर थियो। अब उनीहरूको एउटा फिल्म थियो पहिला प्रेम गीत भन्दा नि अगाडि स्केप भन्ने फिल्म, त्यसको अनन्तले डाइरेक्सन गरेको थियो, राइटर डाइरेक्टर।
त्यसले हजुर
त्यो फिल्ममा म खेल्दै थिएँ,
हजुर। प्रदीपको ठाउँमा तपाईँ?
होइन एउटा रोलमा मलाई अनन्तले मलाई अफर गरेको थियो प्रदीपको फर्स्ट फिल्ममा। तर त्यो बेला म खै कुन फिल्ममा म बाहिर जानुपर्ने भयो, काठमाडौँ बाहिर, त्यसपछि मैले खेल्न पाइनँ।
हजुर।
भने मतलब प्रदीपले म त्यो बेला सिनेजोनमा आइरहेको हुन्थ्यो। हाम्रो दिनेश डिसी दाई छ नि, उसले धेरै काम गरेको छ उसले,
उहाँको फिल्म यति धेरै छ कि उहाँलाई आफैलाई सबै सम्झना छैन।
छैन। तर स्केप भन्ने फिल्ममा मलाई होइन अनन्तले मलाई अफरै गरेको थियो त्यो फिल्ममा, दाइ तपाईँ खेल्नुपर्छ है। त्यो बेला मेरो खै कुन फिल्म उसले गरिरहेको थियो, मलाई जहाँसम्म लाग्छ 2 दुना 5 भन्ने फिल्म जस्तो लाग्छ।
ए लाग्यो।
मेरो एडिटर उही थियो अनन्त। अनि को हिरो को को भनेर सोधेँ मैले, एउटा तपाईँ हो अनि अर्को एउटा नयाँ छ भनेर, को हो भनेर मलाई फोटो देखाएको थियो फर्स्टमा चाहिँ।
ए हजुर
प्रदीपको
अनि यो त यहाँ सिनेजोनमा आइरहने केटा होइन भने मैले, सिनेजोनमा आइरहन्थ्यो। अनि हो त राम्रो रहेछ मलाई, किन अगाडि मलाई फोचेर आएको थियो क्या, अलि हाइट कम छ नि त प्रदीपको, अलि ज्याङ्गो भएको छ, त्यो बेला अलि मोटो पनि थिएन, पातलो थियो होइन।
हजुर हजुर।
अहिले त सिक्स प्याक पनि बनायो।
अनि त्यसपछि मैले त्यो अनन्तले मलाई फोटो देखायो, फोटो देखाएपछि मैले यो त प्रदीप होइन भने मैले, दामी छ देखा फेस भने मैले त कता कता आमिर खान जस्तो लाग्यो क्या, पहिलाको आमिर खान बलिउडको हिरो छ नि एउटा, अनि त्यो कयामत से कयामत तक दिल टाइपको आमिर खान जस्तो लाग्यो मलाई त। ए अनन्त यो त आमिर खान देखिन्छ यार भने। त्यसपछि त्यही बेला त्यो भुइँचालो आयो के आएको थियो, त्यसो देशमा के सङ्कट आइरहेको थियो, त्यही बेला प्रेम गीतमा सेलेक्ट भएछ। त्यसपछि उसले फर्केर हेर्नु परेको छैन। मलाई जहाँसम्म लाग्छ होइन, मैले आमिर खान नाम लिएँ भने अब बलिउडको आमिर खानलाई जितोस् प्रदीप खड्काले।
ए साँच्ची त्यो सलमान खानवाला रमाइलो किस्सा बताइदिनु न, धुमसँग जोडिएको।
ए धुमको, धुम वानको हो त्यो चाहिँ होइन। धुम वानमा मैले एउटा केही सिन लगभग लगभग 15-20 मिनटको सिन एउटा पार्टनर भन्ने फिल्मबाट चोरेको थिएँ।
हजुर।
प्रभावित भएको भन्नु न श्रोताहरू भन्नु।
चोरेकै भनिदिन्छु म चोरेकै भनिदिन्छु, तर होइन नेपालीपनमा छ है फेरि, कसैलाई म आफैले भन्दैछु यो कुरा।
उत्कृष्ट छोरी उत्कृष्ट थियो भन्ने।
अनि पहिला पहिला के रिलमा बन्ने बेला के हुन्थ्यो नि, बम्बई लानु पर्थ्यो रिल धुलाउनलाई। अनि मेरो फिल्म पनि अब गयो धुम वान है। अनि अर्जुन कार्की, म, सञ्चिता, रेजिना, हामी चारजनाको सिन थियो, सुहाग रातवाला सिन। पार्टनर फिल्ममा भन्ने फिल्ममा चाहिँ क्लाइमेक्समा थियो, मैले चाहिँ अगाडि राखेको थिएँ त्यसमा, तर नेपालीपनमा गरेको छु मैले होइन, त्यो प्रायलाई थाहा होला त्यो सुहाग रातवाला सिन। अनि अब मेरो फिल्म कहाँ गएछ भने धुनको लागि सलमान खानको प्रोडक्सनमा पुगेछ।
ए हजुर।
त्यो चाहिँ प्रोडक्सन उसको भाइले हेर्छ, सोहेल खान।
ए हजुर।
अनि त्यो रिल धुने क्रममा होइन अलिअलि त्यो कहिलेकाहीँ उसले हेरेछ, ठ्याक्कै मैले बिर्सेँ, अरबाज खानले हो कि सोहेल खानले हो त्यो बिर्सेँ होइन। अनि त्यो बेला हाम्रो नारायण ध्वज पन्त भन्ने हाम्रो बालाजु ल्याब, बालाजु उहाँ जानुभएको थियो नेपालबाट। अनि पछि होइन त्यो सिन हेरेपछि उनीहरूले त्यो सबै फिल्म हेर्नुभएछ,
सोहेल खानले, अरबाज खानहरूले,
उनीहरूलाई सलमान खानले समेत।
सलमान खानले पनि। ए
अनि पछि मलाई नारायण ध्वज पन्त जुन उहाँ बम्बईबाट फर्किनु भयो नि, उहाँले मलाई एउटा लेटर दिएर पठाउनु भएको थियो,
हजुर। के भन्नुभएको थियो?
एप्रिसिएसन लेटर
उहाँले मलाई बधाई दिएर पठाउनु भएको थियो। किनभने उनीहरूको जस्तो उनीहरू नेपाली भाषा बुझेन,
सलमान खान।
बुझेन।
अनि अर्को कुरो कसले बुझायो भने होइन, नारायण दाई त हुनुहुन्थ्यो, उहाँलाई अलि स्वर्गीय हुनुभयो होइन। अनि सलमान खानको खै कति नम्बरको बडीगार्ड नेपाली थियो अरे।
ए त्यस्तो
अनि त्यसमा उसले गरेर यो भने यो, यो भने यो भने उसले भनेर उसले दुईचोटि तिनचोटि हेरेर
त्यो चलचित्र, तपाईँको चलचित्र, त्यसमा सलमान खानले
त्यो स्पेसली त्यो सिन। अर्को त्यो सबभन्दा इन्ट्रेस्टिङ कुरो के भने इन्डियामा पनि धुम त्यो बेला भर्खर बन्दै थियो, मैले नेपालमा धुम बनाइरहेको थिएँ, हाम्रो सँगसँगै आयो धुम वानहरू
ए त्यो साँच्ची इन्डियामा रिलिज भएपछि होइन?
होइन होइन सँगसँगै बनिरहेको थियो। अनि उता नै धुम त्यो बेला के अरे जन इब्राहिम र अभिषेक बच्चनले खेलिरहेको थियो, यता पनि नेपालमा धुम, हो त्यो फर्स्ट धुम।
मचालो धुम भन्ने।
अनि के हो नेपाली धुम, उनीहरूलाई इन्ट्रेस्टिङ त्यहाँनिर थियो। त्यसपछि मलाई एउटा लेटरै पठाउनु भएको थियो कि बालाजी ल्याबबाट, अनि मलाई नारायण ध्वज पन्त दाइले मलाई दिनुभएको थियो, त्यो जुन अहिले पनि मसँग घरमा सुरक्षित नै छ, मैले फ्रेम बनाएर राखेको छु एउटा त्यो।
ए
अनि उनीहरूले भन्यो यो कतिमा बनायो भनेर सोधेर क्या सोहेल खानले।
चलचित्र। ए हजुर।
अनि त्यो बेला नै म धुम बनाए मल्टी स्टारै थियो, 6जना त हिरो थियो, लगभग लगभग त्यो बेलाको लगभग 70-80 लाख थियो भने अहिलेको हिसाबले त होइन 4-5 करोड हो है फेरि, त्योभन्दा बढी होला फेरि।
हो एकदम
बढी हो, 60-70 लाखमा जग्गा किने भए अहिले 10 करोड जान्थ्यो।
हुन्छ।
अनि हो त्यो बेला पनि त्यति बेला अनि उसले के भनेर भने नारायण दाइले अनि त्यही 70-80 लाख 70-80 लाखमा यो फिल्म बन्यो भनेर सोधेर कि।
हजुर।
त्यसपछि होइन, अनि उनीहरूको प्रोडक्सनको मान्छेले यसो फाइटरहरू देखायो, गीतहरू देखायो भनेपछि त्यसमा साउन्ड त हुँदैन, त्यो पनि हेरेछ क्या, त्यो कलर प्रोसेसिङ गर्ने बेला 70-80 लाखमा नेपालमा यस्तो फिल्म बन्छ भन्ने त्यो कुरा भयो अरे।
खर्च पर्यो उनीहरू।
भने हामी नेपाली भने बहादुर हो क्या, थोरै स्रोत साधनमा हामी ठुलै चिज बनाउँछौँ कि।
ब्रेभ।
एकदमै एकदम। जस्तो अब प्रेम गीततिरै फर्क्यौँ, नेपाली चलचित्रलाई विभिन्न आरोपहरू लाग्ने गरेको छ होइन, ए यो भएन, कथावस्तु पनि भएन, यिनीहरू राम्रै बनाउनु सक्दैन, यो धराशायी हुन्छ, फिल्म इन्डस्ट्री नै डुब्यो भन्ने जस्ता कुराहरू मिडियामा पनि सुनिन्छ र धेरैले नेपाली फिल्म पनि किन हेर्ने भन्ने जस्तो कुरा आइरहेको बेलामा एउटा प्रेम गीत थ्रीले चाहिँ एउटा चाहिँ आशा लाग्दो पाइला चालेको छ, जुन बलिउडमा समेत लाग्ने भएको भएर होइन। जस्तो यो विषयमा चाहिँ पुण्य सरले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, फिल्म भनेको मान्छेले भन्छन् क्या, जस्तो म जयजीको फिल्मलाई हेर्न योग्य फिल्म भन्छु, किनभने फिल्म हेर्न फिल्मले एजुकेसन लेसन दिनुपर्छ भन्नुहुन्छ। ए लेसन र एजुकेसन लिने हो भने नेपालमा हजारौँ लाइब्रेरी छन्, त्यतिले पुगेन भने पुण्य गौतमको पर्सनल लाइब्रेरीमा आएर लेसन लिनु, एजुकेसन लिनु। युनिभर्सिटी छ, स्कुल छ, कलेज छ, पाठशालाहरू छन्, एजुकेसन लिनको लागि फिल्मै हेर्नुपर्छ यो जरुरी छैन। जस्तो अहिले यो डकुमेन्ट्री तरिकाको डकुड्रामाहरू आइरहेछ, बायोपिक फिल्म बाहेक फिल्ममा लार्जर देन लाइफ इमेज नै हुन्छ।
लाइफ
जस्तो मेरो बायोपिक बन्यो भने नि, मान्नुहोस् भविष्यमा पुण्य गौतम भन्ने बायोपिक मेरो श्रीमतीलाई हिरोनी बनाएरै छाड्छन् त्यहाँ, मलाई दुई सिनमा नचाएरै छाड्छन्। अब म नाच्दिनँ नि, मेरो श्रीमती र मेरो सम्बन्ध भनेको कुनै हिरो हिरोइनको जस्तो हुँदैन, तर पर्दा भनेको अलिकति लार्जर देन लाइफ नै हो, अलिकति मसला घोलिन्छ। अजय देवगन के अरे अक्षय कुमारले एकचोटि भनेको थियो कि जस्तो जति पनि रियलिस्टिक अप्रोचको फिल्महरू छ, आर्ट मुभीहरू, त्यो हेर्दा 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 मान्छे थाकेर फेरि मसला फिल्म पनि हेर्छन् रे क्या। किनभने तपाईँ जतिसुकै ग्रिन टी खानुहोस्, जतिसुकै त्यो के के टी खानुहोस्, हर्बल टी खानुहोस्, अन्तिममा एक कप मसला टी नखाइकन सन्तुष्ट हुँदैन मान्छे। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ फिल्म भनेको एन्टरटेनमेन्ट हो र अलिकति एजुकेसन पनि होला, तर फिल्मले एउटा कुरा के गर्नु पर्यो भने जस्तो
दाइले चाहिँ विशेष गरेर प्रदीपको भविष्य के देख्नुहुन्छ यो चलचित्रबाट? र अहिले अर्को चलचित्र पनि उनको आइरहेको छ, प्रेम गीतले गर्दा अलिक कम भएको छ उसको प्रचार भन्ने पनि सुनिन्छ होइन?
होइन, मैले तपाईँलाई भनिहालेँ, पहिला भुवन केसी, राजेश हमाल, शिवश्रेष्ठ भने जस्तै अब इन्डस्ट्रिजको त्रिमूर्तिको रूपमा प्रदीप खड्का, पल शाह, पप दुई भयो, अनि अनमोल केसी, यो तिनजनाले इन्डस्ट्रिजलाई लिड गर्न सक्छन्। र फेरि यहाँनिर के हुन्छ भने लेजेन्ड is legend. तपाईँलाई एउटा कुरा म भन्छु, अमिताभ बच्चन अथवा शाहरुख खान यस्ता व्यक्तित्वहरू हुन् जो नयाँ टप टप हिरो आए पनि उनीहरूले एक दुई सिन अमिताभ वा शाहरुख खानसँग गर्न चाहन्छन्। भोलि जतिसुकै टप भए पनि, जतिसुकै ठुलो सेलिब्रिटी भए पनि जय किशनजी, राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी अथवा निखिल उप्रेती, विराज भट्ट भनेको लेजेन्ड हो। फेरि उहाँहरू इतिहास भइसक्नुभयो, इतिहासबाट सिक्ने हो।
एकदमै
मलाई जहाँसम्म लाग्छ पल, प्रदीप र अनमोलको भविष्य उज्जवल छ।
अहिलेको त्रिमूर्ति हो।
एकदम। जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
ब्रह्मा विष्णु महेश्वर
यो यति तहल्का पिटिरहँदा, चर्चा भइरहँदा पनि प्रेम गीत थ्रीको, तर नेपाली सेलिब्रेटीहरूबाट जुन रेस्पोन्स आउनुपर्ने हो, जुन साथ र सपोर्ट आउनुपर्ने हो, पाउनुपर्ने हो उक्त चलचित्रले, त्यो नपाइरहेको हो कि भन्ने पनि विभिन्न अड्कलबाजीहरू काटिरहेको छ। के भन्न चाहनुहुन्छ यसमा?
होइन होइन, त्यसमा के भन्छ नि, जस्तो अहिले तपाईँले हामीलाई सोध्नुभयो, म त फिल्म लाइनकै मान्छे हुँ, मैले त बोलिहालेँ। पुण्यजी उहाँ राजनीतिक क्षेत्रको मान्छे हुनुहुन्छ, उहाँले पनि बोल्नुभयो, सोधिए बोल्ने हो, सबलाई गएर सोध्नुभयो होइन, सबैजना खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। होइन, नेपाली फिल्मको मान्छे हो, चाहे नायक होस्, चाहे नायिका होस्, चाहे खलनायक होस्, खलनायिका होस्, चाहे चरित्र अभिनेता अभिनेत्री जोसुकै होस्, अथवा होइन फिल्म लाइनमा टेक्निसियन होस्, सबैजना खुसी नै छन्। यो चिज हुनैपर्छ। त्यो भएपछि किनभने यो फिल्म प्रेम गीत 3 चल्यो भने पो अनि त्यसपछि पैसा अझ बढ्दै जान्छ त। अहिले नेपाली फिल्म पहिला पहिला होइन, म बच्चा हुने बेलामा मैले सुन्थेँ कि अमिताभ बच्चनले 30 लाख रुपियाँ लिन्थ्यो अरे कि इन्डियामा फिल्म खेल्दाखेरि त्यो बेला।
अहिले नेपालमै लिन लाए।
अनि त्यही त अनि राजकुमार भन्ने एउटा हिरो थियो होइन, उसले त 30 लाख 1 रुपियाँ लिन्थ्यो अरे, फेरि अमिताभ बच्चनभन्दा 1 रुपियाँ बढी लिन्थ्यो अरे, 30 लाख भन्ने लाग्थ्यो है।
बढी दिने।
अनि पछि अब म ठुलो हुँदै गएँ, म आफै फिल्म लाइनमा आएँ। अनि राजेश हमाल दाइले लगभग 3 लाख रुपियाँ लिनुहुन्थ्यो। पछि निखिलहरू आयो, विराजहरू आयो, उनीहरूले 3.5 लाख लिनु, 3.5 लाख, मैले 3.5 लाख कहिले लिने भन्ने सोध्थेँ। हुँदा अहिले 50 लाखको कुरा आइरहेछ, अहिले 75 लाखको कुरा आइरहेछ, बढिरहेछ नि त, बढिरहेछ अहिले।
यो शब्दमा भने नि छ नि त,
यो चिज हुनुपर्छ क्या, मार्केटिङ बढाउँदै लाने हो क्या।
त्यही भन्न चाहन्छु।
पैसा दिन्छन् दिँदैनन् छुट्टै कुरो, शब्दमा भने पनि अनमोलले 40-50 लाख, प्रदीपले यति भन्ने त आयो नि त।
लिन्छ लिन्छ। एउटा कुरो के छ भने होइन, ल म यो एउटा कुरो होइन अनमोलको बारेमा भनिदिन्छु होइन। पछिल्लो समयमा एउटा फिल्म उसले त्यो छोडेपछि होइन, सायद अब बन्छ बन्दैन मलाई थाहा छैन, त्यो फिल्ममा 75 लाखमा साइन गरेर मैले देखेको छु।
अनमोल।
किन अनमोल केसी मेरो पारिवारिक मान्छे, मेरो भतिजो हो त्यो होइन, किनभने भुवन दाईसँग मेरो एकदम पारिवारिक सम्बन्ध राम्रो छ। म जन्मेकै भुवन केसी दाईको घरमा हो, सिनेमाहलमा म जन्मेकै
फेरि छिमेकीको बाल कलाकार
त्यहाँ जन्मिनु भएको।
त्यसो होइन। अनि अनमोल केसीले एउटा फिल्म, त्यो नाम लिन अब त्यो बन्छ बन्दैन मलाई थाहा छैन, त्यो फिल्ममा 75 लाख प्लस प्रफिटमा केही पर्सेन्ट पनि थियो।
सेयरिङ
ए
जस्तै अब प्रदीपको अहिले कुरा आइरहेको छ, प्रदीप खड्का होइन, प्रदीप खड्काले होइन प्रेम गीत 2 भन्ने फिल्ममा होइन उसले 1 रुपियाँ पनि ल्याएको थिएन, त्यो पनि थाहा छ मलाई फेरि। तर उसलाई होइन सन्तोष सेन एकदम दिलदार मान्छे होइन, उसलाई त्यो क्रेटा गाडी दिएको छ, क्रेटा गाडी लगभग लगभग 50-55 लाख त पर्छ होला, त्यो राम्रो होइन पैसा। अनि तर प्रेम गीत 1मा कति लियो त्यो मलाई थाहा छैन है फेरि।
गिफ्ट नै महँगो।
प्रेम गीत 2मा होइन हो उसले पैसा नलिई खेलायो त्यो मलाई थाहा छ।
ओके,
तर होइन सन्तोष सेन, म फेरि थपिदिन्छु, सन्तोष सेन दिलदार निर्माता।
दिलदार
एउटा कुरो फिल्म चलेपछि जा ल उहाँ पुण्यजी हिरो भयो होइन, चल्यो मैले पैसा कमाएँ, ए हस् साइड लगाइन्छ नि मान्छे, मतलबी मान्छे त्यो गर्छ नि त।
हो गर्छ।
तर सन्तोष सेनले होइन क्रेटा गाडीमा रातो कलरको, त्यो पनि थाहा छ मलाई, कति 52, त्यो बेला 52 होला, अहिले त अझ बढी पर्ला होइन, जसलाई ल 52 भए पनि
52 लाखको 52।
दिलदार व्यक्ति हो सन्तोष।
बाउन्नमा अहिले पाउन्न।
ओके ओके,
अहिले 52 भने मतलब सही हो भने 52 लाख भने पनि त होइन एउटा फिल्मको लागि, एउटा नेपाली हिरोको लागि पारिश्रमिक राम्रो होइन।
एकदमै राम्रो। जस्तो अब
उनीहरूले 52 लाख मैले 15 लाख लिन्छु, मैले 20 लाख लिन्छु भन्छु, मैले पनि पाउँछु नि त।
हो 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 ओके, कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। जस्तो अब चाहिँ यति तहल्का पिटिरहँदा यदि चाहिँ जुन आशा गरे अनुसारको यदि तहल्का पिट्यो र यो प्रेम गीत 3ले चाहिँ एउटा बलिउडमा पनि एकदमै राम्रो व्यापार गर्यो र नेपालमा टलिउडमा पनि राम्रो व्यापार गर्यो भने चाहिँ अब के अनमोल केसी र पल शाह कलाकार भन्दा उनी नम्बर 1 हुन्छन् त? के दुईजनालाई पछार्छन् त के?
होइन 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 हो, एउटा कुरो कस्तो हुन्छ भने जस्तो अहिले प्रदीपको आइरहेछ प्रेम गीत 3, अब अनमोलको अर्को फिल्म आउला, अब उनीहरूले पहल गर्छ नि त यो कुरो।
हो, इन्डियाको लागि
अब पल शाह जेलबाट निस्केपछि पलले खेल्ला फिल्म, उसको नि अब मैले बनाएँ नि म नि पहल गर्न सक्छु। जस्तै म धुम 5 बनाउँछु, इन्डियामा त धुम 3 मात्र आइरहेछ, अब म धुम 5को बजेट बढाउन सक्छु होइन।
हो, जो मतलब
अब म हरेक कलाकारदेखि टेक्निसियनदेखि लिएर सबै होइन, अब जस्तै मैले जतिमा बनाउँथेँ फिल्म त्योभन्दा म पनि 5-7 करोड खर्च गरेर बनाउन सक्छु होइन। त्यो त एउटा बुस्टअप गरे हो नि त। अनि एउटा प्रदीप माथि आयो भन्दैमा अनमोल तल जाने, पल तल जाने हुँदैन, उनीहरू पनि माथि आउँछन्।
हुँदैन, माथि आउँछ।
म एउटा घोषणा गरौँ,
उनीहरू मात्रै सबै सम्पूर्ण फिल्म लाइनको मान्छे माथि आउँछ क्या। हरेक टेक्निसियनहरूको रेट बढ्छ, त्यसपछि डाइरेक्टरहरूको रेट बढ्छ, निर्मातालाई बढी पैसा आउँछ।
हो,
अनि एउटा सुरक्षित कुरा प्रेम गीत 3को म भनिदिन चाहन्छु, प्रेम गीत 3मा जति पैसा लागेको छ रिलिज हुनुभन्दा अगाडि अलरेडी सुरक्षित छ।
सुनिश्चित
किनभने प्रेम गीत 3 एमाजोन प्राइममा पहिलो पटक नेपाली फिल्म, पहिलो पटक नेपाली फिल्म,
ओटिटी प्लेटफर्ममा
त्यही त पहिला एउटा आउन आशा पाहुना भन्ने फिल्म, तर त्यो फिल्म उसले बनाएको थियो प्रियङ्का चोपडाले, त्यो कारणले गर्दा आएको होइन। तर ओरिजिनल नेपाली फिल्म पहिलो पटक ओटिटी प्लेटफर्ममा, वर्ल्डको ओटिटी प्लेटफर्ममा प्रेम गीत 3 आउँदैछ।
चाहिँ आउँदैछ। ओके, पुण्य दाइले के भन्नु?
म एउटा घोषणा गर्छु आज। अबको 35 वर्षपछि जीवनमा पहिलो र अन्तिम एउटा फिल्म म बनाउनेछु र त्यसको नायक म जयकिशन बस्नेतजीलाई लिन्छु, किनभने नायक कहिले पनि नायकै हुन्छ, चाहे अमिताभ बच्चनको कुरा गरौँ चाहे दिलीप कुमार, उनीहरू सदाबहार नायक हुन्।
बुढो हुँदैन। हजुर,
सम्भवतः राजेश हमालज्यू 35 वर्षसम्म म आशीर्वाद दिन्छु कि यो धरतीमा हुनुहुनेछ, तर हुनुभयो भने उहाँलाई पनि लिने र म दुवैजनालाई 1-1 करोड पारिश्रमिक दिनेछु। कस्तो भयो मेरो कुरा?
जयकिशन दाइलाई र राजेश हमाल दाइलाई त्यतिखेर पनि। ओके, ल
ल चाँडो बनाउनु न यार।
तर तपाईँहरू बेवकुफ बन्नुभयो, तर तपाईँहरू बेवकुफ बन्नुभयो नि। सुन्नुभयो कसरी भने अबको 35 वर्षपछि 1 करोड पारिश्रमिक दिनु भनेको उहाँको घनघोर अपमान हो।
हो नि, त्यही त भन्दैछु मैले।
त्यतिखेरको कलाकारले 3 करोड पारिश्रमिक लिन्छन्।
हो हो,
सही,
फर्स्ट हो नि।
एकदम।
Thank you.
Okay, समय र संवादको लागि, ओके, समय र
मित्रताको लागि त्यति थोरै दिने भने।
धन्यवाद।
संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.